एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
प्रमुख विपक्षी एमाले सरकार बहिर्गमनको सुरुवाती दिनमा सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्र विरुद्ध आक्रामक देखिन्थ्यो। भारतको डिजाइनमा एमाले नेतृत्वको सरकार फेरेको आरोप एमाले लगाइरह्यो। तर पछिल्लो केही दिनदेखि भने एमाले सत्ता साझेदार अर्को पार्टी काङ्ग्रेस विरुद्ध खनिरहेको देखिन्छ। पार्टी अध्यक्ष केपी शर्मा ओली लगातार काङ्ग्रेस विरुद्ध आरोपमा उत्रिरहेका छन्। शनिबार सकिएको केन्द्रीय समिति बैठकमा एमाले अध्यक्ष ओलीले काङ्ग्रेसको राजनीतिक अस्पष्टताका कारण देश समस्यामा परेको आरोप लगाएका थिए। त्यसको अर्को दिन आइतबार एक औपचारिक कार्यक्रममा एमाले अध्यक्ष ओलीले काङ्ग्रेसलाई शिकार गरेर अघाएको बाघको संज्ञा दिए। नेपाली काङ्ग्रेस निदाएको छ कि बिउजिएको छ थाहा छैन। उनले भने, चुपचाप छ, आरामसँग बसिरहेको छ, केही भएको छैन जस्तो। बाघले कुनै शिकार भेटायो भने टन्न खान्छ र खुट्टा पसारेर बस्छ।
अहिले नेपालमा सबभन्दा ठुलो पार्टी र सरकारमा पनि रहेको नेपाली कङ्ग्रेस निदाएको छ कि बिउजिएको छ थाहा छैन। नेपाली कङ्ग्रेससँग कुनै नीति छ कि छैन थाहा छैन। कसो हुनुपर्छ कि पर्दैन पनि थाहा छैन। नेपाली कङ्ग्रेस चुपचाप छ, आरामसँग छ, मानिसलाई केही भएको छैन। बाघले कुनै शिकार भेट्टायो, खायो भने टन्न खान्छ र अनि खुट्टा पसारेर बस्छ।
अध्यक्ष ओलीले काङ्ग्रेसको परराष्ट्र नीतिको पनि आलोचना गरे। काङ्ग्रेस सहभागी सरकारका प्रवक्ताले उत्तरतिर बाटो बनायो भने वातावरण धमिलिन्छ भनी अभिव्यक्ति दिएको, तर काङ्ग्रेस चुपचाप बसिरहेको उनले आरोप लगाए। उहाँहरूको सरकारको प्रवक्ता बोल्छ, बाटो खोल्यो भने वातावरण बिग्रिन्छ। कमेन्ट केही छ? त्यही सही हो या गलत काङ्ग्रेसले स्पष्ट पार्नु पर्यो।
प्रमुख पार्टीको देश सम्बन्धमा नीति के हो, परराष्ट्र सम्बन्धमा नीति के हो, देशको आर्थिक नीति के हो, विकास सम्बन्धी नीति के हो? उहाँहरूको सरकारको प्रवक्ताले बोल्छ बाटो खोल्यो भनेदेखि वातावरण बिग्रिन्छ। कमेन्ट केही छ? त्यही सही हो या होइन?
पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफ्नो सरकारका कारण सही दिशा लिन लागेको वैदेशिक नीति वर्तमान सरकारले धुमेल्याएको आरोप समेत लगाए। प्रधानमन्त्री प्रचण्डतर्फ इङ्गित गर्दै उनले एमाले लिएको राष्ट्रवाद सामन्ती नभई नेपाली राष्ट्रवाद भएको जिकिर गर्न भ्याए। यसअघि पनि काङ्ग्रेसको तर्फबाट सरकारका उप प्रधानमन्त्री विमलेन्द्र निधि र एमाले उपाध्यक्ष भीम रावलको विवाद सार्वजनिक रूपमै छताछुल्ल बनेको थियो। स्पष्ट के हो भने प्रमुख विपक्षी एमाले अहिले माओवादी केन्द्रभन्दा पनि काङ्ग्रेस विरुद्ध खनिरहेको छ। सबैभन्दा ठुलो पार्टीबाट भने यसको स्पष्ट जवाब आइसकेको छैन। सरकारबाट बाहिरिए लगत्तै काङ्ग्रेस र माओवादी केन्द्र विरुद्ध खनिरहेको एमालेको यो अभियान कहाँसम्म पुग्ने हो त्यो भने हेर्न बाँकी छ। ABC reporter Lok Gurung, Kathmandu.
ABC News तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.